भटमासको धुलो र यस्तै कुट बनाएर खुवाएको थिएँ, तर अहिले खान छोड्यो, किन होला र के गर्न उपयुक्त हुन्छ होला? माघको महिनादेखि भदौको महिनासम्म मौरी उड्न नसक्ने किन होला? यो के भएर मेरोमा यस्तो देखियो? रानी मौरीलाई मार्कर लगाउन ठिक या बेठिक, यो के ठिक होला, के उपयुक्त होला? पुरानो घारबाट मौरी छुटेर गयो, अब त्यसलाई कसरी समाएर ल्याउने होला? मौरीले फ्रेममा हनी लगाएको छ तर एक आपसमा टाँसिएको छ, कसरी छुट्याउने होला? चिनी चास्नी दिएको बेला अथवा खाना खुवाएको बेला मौरी किन बिबिने जस्तो बाहिर आएर चाहिँ धेरै घुमेको हुन्छ? एक वर्ष भयो मौरीले चाका बनाउँछ, जम्मा एक दुईवटा चाका मात्रै बच्चा र मह पार्छ, किन होला? सुपर भन्ने गर्छन्, सुपर चढाउने भन्छन्, सुपर भनेको के होला? लमजुङतिर पाइने मालागेडीको काठ निकै बास्ना आउँछ, यो काठमा मौरी राख्दा ठिक हुन्छ कि हुँदैन? हो, यिनै प्रश्नहरूको सङ्गालो तपाईहरुसँग सदा झैँ आज पनि हामीले यो क्युएनए सेसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। जय मौरीको अभिवादन सहित सदा झैँ तपाईहरुले पक्कै पनि यो क्युएनए सेसन कति बेला आइपुग्छ र हाम्रो पनि प्रश्नको उत्तर चाहिँ हामीले पाउँछौँ कि भनेर तपाईहरु पर्खिबस्नु भएको छ भने आज तपाईको प्रश्नको उत्तर आएको र तपाईहरुले चाहिँ आफूलाई चाहिने कुराहरूको चाहिँ जानकारी पाउने एउटा सुवर्ण अवसर म यो मौका आइरहेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नु भएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब त गर्नु नै हुन्छ है, पक्कै सब्सक्राइब गरिदिनु होला। र अझै पनि मनमा लागेका कुराहरू कमेन्टमा लेखेर हामीलाई चाहिँ केही थप तपाईहरुको चाहिँ जानकारी लिनुपर्ने छ भने हामीले चाहिँ पक्कै पनि हाम्रा विभिन्न मिडियाहरू मार्फत चाहिँ खास गरी फेसबुक, इन्स्टाग्राम, युट्युब हैन, त्यस्तै हाम्रो यो विभिन्न चाहिँ हाम्रा सोसियल मिडियाहरू छन्, ती मार्फत चाहिँ तपाईहरुले आफ्ना कुराहरू चाहिँ राख्दै जान सक्नुहुनेछ। आउनुहोस् अब आजको श्रृङ्खला सुरु गरौँ तपाईहरुकै प्रश्नबाट, तपाईहरुले चाहिँ राख्नुभएका जिज्ञासाहरूबाट। अब यो रेवा सुवेदीजीको छ, मौरीहरू किन लडाइँ गरेर मर्छन् सर भन्नुभएको छ। यो त हामीले चाहिँ मौरीको लुट लडाइँको कारण भनेर यस अगाडि नै भनिसकेका छौँ। तपाईँले त्यसै अनुसार चाहिँ आफ्नो घरको गोला व्यवस्थापन गर्न सक्नुहुनेछ। र हामीसँग अर्को एकजना साथी हुनुहुन्छ, केयर अफिसियल, के भन्नुभएको छ, पुरानो घरबाट मौरी छुटेर गयो, गएको मौरीलाई समातेर नयाँ घरमा राखेको तर भोलिपल्टै घार छोडेर गयो, के हुँदा मौरी बस्दैन होला सर, जानकारी दिनुहोस् न भन्नुभएको छ। अब तपाईँले घरबाट मौरी समातेर के अरे मौरीलाई समातेर नयाँ घरमा त ल्याउनु भयो, मौरी समातेर ल्याउँदाखेरि त्यहाँ तिनवटा कुरा ख्याल गर्नु पर्यो। एउटा त मौरीलाई क्विन गेट लगाइदिनु पर्यो आधुनिक घरमा राखेर। दोस्रोमा त्यसलाई खानेकुरा छ कि छैन, फिडरमा खानेकुरा राखिदिनु पर्यो, किनभने त्यो मौरी अन्त्यबाट आइरहेछ, त्यसलाई चाहिँ खानाको अभाव भइरहेछ, खाना नपाएको कारणले त्यो चाहिँ अर्को घरमा त्यो के अरे आएको मौरीलाई खानेकुरा चाहियो र अनि जति खाना पायो त्यसपछि मात्रै त्यो भुल्न सक्छ। तेस्रो भनेको त्यसलाई आधा चाका पनि दिनु पर्यो है। अब चाका उठाउनलाई फ्रेमहरू मिलेर चाहिँ सानो हुन्छ, एकैचोटि धेरै ठुलो चाहिँ आधा चाका धेरै दिने होइन, तीन भागको एक भाग आधा चाका काटेर तपाईँले त्यो फ्रेममा राखिदिनु पर्यो। यदि चाहिँ तपाईँले मुढाबाट सारेको छ भने त्यो मुढामै भएको चाकाहरू बच्चा लार्भा प्युपासितको बच्चा नै ल्याएर के अरे चाकाहरू नै फिट गरेर ल्याएर राखिदिनुपर्छ होइन। यी सबै कुराहरू तपाईँको मिलेन भने मौरी बस्दैन, भागेर जान्छ है। पक्कै पनि उसले चाहिँ मुढामा खोपामा आफू बसिरहेको घरलाई नै उसले बढी मन पराउने हुन्छ। हामीले त यता चाहिँ यसलाई बानी पार्ने, खुसी पार्ने, अनि त्यसपछि चाहिँ त्यसको अनुकूल वातावरण चाहिँ बनाइदिएपछि बल्ल त्यो चाहिँ घरमा बस्ने भएको हुनाले तपाईँहरूले यसैलाई ख्याल गर्नुहोला। यस्तै यस्तै कुराहरू चाहिँ धेरै तपाईँहरूको यस अगाडिको भिडियोमा पनि आइसकेका छन्, धेरै हामीले यो विषयमा जानकारी गराइसकेका छौँ, तपाईँले त्यहाँबाट ती कुराहरू चाहिँ लिन सक्नुहुन्छ है त। मेरो पनि मौरीले हनी लगाएको छ, सबै फ्रेमसँग टाँसिएको छ, के गर्नुपर्छ सर भन्नुभएको छ सन्तोष मगरातीजी। सन्तोषजीको त धेरै पहिलेदेखि नै आउँछ कि जस्तो लाग्यो। उहाँको चाहिँ यो मौरीको घारमा मह त लायो, तर कहिलेकाहीँ के भइदिन्छ भने एउटा महको चाका चाहिँ सोझो सोझो बस्दै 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 जान पर्नेमा छड्के क्रस बनाइदिन्छ हैन, अथवा एउटादेखि अर्को टाँसिएर हल्का अर्कोतिर टाँसिएको हुन्छ। त्यति बेला तपाईँहरू निर्मम भएर त्यसलाई चाहिँ चाकाहरू काटिदिनुहोस् है। जुन चाहिँ जता एक्स्ट्रा बढी जोडिएको छ, टाँसिएको छ भने हल्का चाहिँ बरु मह चुहोस् अथवा मौरीले त्यो बाँकी मह चाटेर खाँदै गरोस्, त्यसलाई चाहिँ परवाह नगर्नुहोस् र त्यो पुरानो चाकाको बिचमा एउटा आधार चाका हालिदिनुहोस्। त्यसपछि फेरि अर्को पुरानो चाका बनाउनुहोस्, त्यसको बिचमा आधार चाका हालिदिनुहोस्। फेरि त्यस्तै नयाँ पुरानो नयाँ पुरानो बनाएर त्यसलाई चाहिँ त्यहाँ काम गर्ने, सोझो काम गर्ने चाहिँ वातावरण बनाइदिनु। चक्कुले काटेर त्यो चाकाहरू कुनै चाहिँ एकातिर बच्चा हुन्छ, एकातिर मह हुन्छ, एकातिरको चाहिँ लगेर अर्को घारमा फ्रेममा जोडिदिएको हुन्छ भने त्यसलाई चाहिँ तपाईँहरूले एकदमै माया नगरिकन काट्नुहोस् र काटेर चाहिँ सोझाइदिनुहोस्। एकपटकलाई हो, अर्को पटक चाहिँ मौरीलाई त्यसो गर्दाखेरि फेरि अब नयाँ चाहिँ राम्रो तरिकाले बानी पर्छ र राम्रो चाका बनाउँछ है। धेरैले माया गर्नुहुन्छ कि त्यो चाहिँ चाका छ, काट्न पनि मन लागेन, मह चोइरहेछ, बच्चा पनि मरिरहेको हुन्छ। हो, एउटा एकातिर बच्चा हुन्छ, एकातिर मह हुन्छ। तपाईँ अब त्यसलाई चाहिँ त्यहाँनिर मिलाउँदै जानुहोस् र अर्को ठाउँमा चाहिँ आधार चाका लगाएपछि अर्को ठाउँमा चाहिँ राम्रो चाका उठाइदिन्छ है। यी धेरै कुराहरू चाहिँ तपाईँहरूले कतिपय गर्दै जाँदाखेरि आफूले पनि कसरी मिलाउने भन्ने कुरो बुझ्न सक्नुहुनेछ है त। सुरज थापाजी लेख्नुहुन्छ, एकदम साना साना अक्षरहरू छन् है, कतिपय यहाँ मैले पढ्न पनि अलिक गाह्रो भएको हुनाले टाइम लाग्न सक्छ, अलि नबुझिएको छ। उहाँको रोमन पनि अलिकति कतिपय क्लियर छैन। मेरो क्वेसन के छ भने मेरो घारमा एक घार मौरी छ, म कहिलेकाहीँ मौरीको घार हेर्दा खाना कम भएको जस्तो लाग्छ र म चिनी चास्नी दिनु तर चिनी दिन्छु भने होला, दिनु तर चिनी चास्नी थियो, पछि किन मौरीले बाहिर निस्किने र मौरी विभिन्न जस्तो गरेको होला कि मौरीलाई चिनी चास्नी दिनुहुन्न र सर भन्नुभएको छ। यो रोमन चाहिँ उहाँको लेखाइले गर्दा पढ्नलाई एकदम मलाई चाहिँ अप्ठ्यारो भइरहेछ है। हो, यो चिनी चास्नी अथवा खाना दिँदाखेरि हामीले चाहिँ मौरीको सङ्ख्या धेरै छ भने त्यो त्यति बेला चाहिँ खुसी हुन्छ, रमाउँछ, बाहिर आउँछ है, एकदमै विभिन्न जस्तो बाहिर आएर चाहिँ एकदमै घुमे जस्तो, अब भाग्छ क्या भने जस्तो भनेर चाहिँ मौरीको एउटा खालको एक्सन चाहिँ देखिन्छ। त्यो स्वाभाविक एक्सन हो, खाना पाएपछि ऊ चाहिँ रमाउँछ र हामीले त्यही भएर साँझतिर है त्यो एउटा घारमा त्यस्तै गऱ्यो, उसले केही खाना पायो, फेरि आफ्नोमा खाँदैन। यो अचम्मको मौरीको चाहिँ बानी के छ भने जुन घारमा हामीले चिनी चास्नी हालिदिन्छ त्यसले त्यसैको खाएर बस्नु नि, तर अलिकति चाख्न पायो भने त्यो बाहिर गएर खुसी भएर अरूकोमा फेरि खोज्न जान थाल्छ है। यसको चाहिँ यस्तो विचित्रको बानी छ। त्यसले गर्दाखेरि त्यो चिनी चास्नी दिँदाखेरि यसरी बाहिरदेखि चाहिँ भुनभुनाउनु, बाहिर निस्किनु धेरै चाहिँ यो स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्ने हुन्छ। तपाईँले चाहिँ त्यसै अनुसार गर्नुहोला। विजय नेउपानेजी हुनुहुन्छ, सर नमस्कार, हाम्रो एउटा मौरीको घारमा एक वर्षदेखि चाका बनाएको छैन, रानीले बच्चा बनाउँछ तर चाका एक दुईवटा मात्र बनाउँछ, के कारण होला भन्नुभएको छ। घारमा एक वर्षदेखि चाका बनाएकै छैन, रानीले बच्चा बनाउँछ तर चाका एक दुईवटा मात्र बनाउँछ, के भने यो चाहिँ तपाईँको मौरीको सङ्ख्या धेरै छ भने त्यसले चाका बनाउँछ, बनाउनै पर्छ। मौरीको सङ्ख्या कम भयो, एक दुईवटा मात्रै बनाउने भनेको एक वर्ष भए पनि अब तपाईँको मौरी एकदमै रानी कि कमजोर छ है। यहाँ तिनवटा कुरा छन्, कि रानी कमजोर छ, तपाईँको रानीलाई फेर्नुपर्ने हुन्छ, कि चाहिँ तपाईँको खाना त्यहाँ पर्याप्त त्यो ठाउँमा तपाईँको उपयुक्त खाना छैन, एक एक वर्षसम्म तपाईँको ठाउँमा खानै नभएको चाहिँ अवस्था, त्यो ठाउँ नै मौरी पाल्नको लागि त्यति चाहिँ खाना पर्याप्त भएको ठाउँ मानिँदैन। अनि तेस्रो भनेको त्यहाँ रोग लागिरहेछ मौरीलाई, अब तपाईँको जति उपचार गरे पनि निको भइरहेको छैन भने त्यसरी चाहिँ मौरी कमजोर हुनसक्छ। यी सबै कारणहरूले गर्दा मौरीलाई हामीले सोचे जस्तो वृद्धि हुन सक्दैन है। यो के भएको तपाईँको आफ्नो ठाउँ अनुसार हेरेर भन्न सक्नुहुनेछ है त। अब अर्को छ विष्णु भण्डारीजी, सुपर भन्नाले के बुझिन्छ अथवा के हो घारमा सुपर चढाउने भन्नुहुन्छ र अरू धेरैजनाले पनि सुपर चढाउने कुरा गर्नुहुन्छ। मसँग नि बुढे घारमा 3 घारमा छ, मलाई खासै केही जानकारी छैन सर, बताइदिनुहुन्छ कि? म विष्णु भण्डारी, गुल्मी सत्यवती 6 खैरेनी बर्डर बोटबाट भनेर प्रष्ट ठेगाना त विष्णुजीले लेख्नुभयो। विष्णुजी, म पनि सत्यवती खैरेनीमै बसेर तपाईँलाई तालिम दिएर आएको हो। मलाई लाग्छ तपाईँलाई तालिम दिनुभयो कि नै, हामीले त त्यहाँ गएर खैरेनीमा बसेर तालिम चाहिँ दिएर आएका हौँ होइन। तपाईँ संयोगले छुट्नुभयो कि के गर्नुभयो? यो सुपर भनेको के हो भने हामीले चाहिँ सामान्य हाम्रो भाषामा सुपर दिने, सुपर चढाउने, सुपरमा हनी काट्ने भन्ने भनिन्छ। मौरीको घारमा सबभन्दा तल चाहिँ बच्चा कक्ष हुन्छ र त्यसको माथिपट्टिको चाहिँ यो बच्चा कक्षभन्दा माथि मह कक्ष भन्छ। मह कक्षलाई हामीले चाहिँ खास गरी सुपर भन्ने गरिन्छ। मह कक्षमा पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ तलको जत्रो चाहिँ जति साइजको चाहिँ तलको हाइट हुन्छ त्यो बच्चा कक्षको त्यत्तिकै साइजको हाइटको चाहिँ माथि राखिएको हुन्छ हैन। अब दोस्रो चाहिँ हाफ हुन्छ, माथिको हाफ छ भने त्यसलाई स्यालो सुपर भन्ने गरिन्छ।
यदि फुल छ भने डिप सुपर भन्ने गरिन्छ, अर्थात् बच्चा कक्षे सरहको छ भने त्यो चाहिँ डिप सुपर भयो हैन, त्योभन्दा आधा ठ्याक्क छ भने त्यसलाई चाहिँ स्यालो सुपर भन्ने गरिन्छ। सुपरको अर्थ चाहिँ मह कक्ष भनेर बुझ्नुपर्ने हुन्छ है त। अब एउटा अर्को प्रश्न यज्ञ प्रसाद यज्ञ भन्ने होला, यज्ञ प्रसाद पौडेलजी हुनुहुन्छ। उडेर आएको मौरी छोपेर आधुनिक घारमा राखियो, मौरी जम्मा 2-3 मुठी बराबर थिए, 3-4 महिना जति भयो, बारुलाले पोला जत्रो साना 4वटा पोला पनि बनाए, कहिलेकाहीँ कोसेली बोकेर भित्र ल्याएर भित्र बाहिर गरेको पनि देखिन्छ। कोसेली बोकेर भनेको त्यो चाहिँ पोलन भनेको होला, खुट्टामा बोकेकोलाई कोसेली भन्नु होला। तर मौरी पनि बढेन, पोला पनि बढेनन्, के भएको होला हैन। कुनै कुनै यस्ता साथीहरूको प्रश्नहरूको उत्तर सुन्दा, प्रश्न सुन्दा सुन्दै हाँसो रमाइलो लाग्छ। जीवन यस्तै हो, रमाइलो गर्दै जानुपर्ने हुन्छ। तपाईँको मौरीले पछाडि खुट्टामा बोकेर ल्याएको होला, कोसेली नै भनौँ हामीले, केही छैन। यो यस्ता कोसेलीहरू पनि मौरीले आफ्नो घरमा बच्चाहरूलाई खुवाउनको लागि दुःख गरेर लिएर आइरहेको हुन्छ। अब तर तपाईँको 2-3 मुठी बराबर थिए, 3-4 महिना जति भएर पनि यो बारुलाको पोला जत्रो सानसाना 4वटा पोला बनाउने र त्योभन्दा चाहिँ बढेन भनेको अर्थ चाहिँ त्यहाँ तपाईँको रानी त्यति कम मजबुत छैन, रानी राम्रो छैन, खाना अझै पर्याप्त छैन र त्यहाँ चाहिँ आवश्यकता अनुसार पोलन कुटहरू चाहिँ दिनुपर्ने हुनसक्छ र यदि रोग लागेको पनि हुनसक्छ। यो कोसेली भनेको तपाईँको पोलन हो, मौरीले बच्चालाई खुवाउनको लागि खास गरी लार्भालाई चाहिँ यस्तो चाहिँ पोलन खुवाउने गर्छ र त्यही बोकेर लिएर आएको हो। अब मौरी नबढ्नेको कारण चाहिँ तपाईँलाई मैले तिनवटा कुरा भने, एउटा चाहिँ रानी कमजोर हुनसक्छ, अर्को चाहिँ खानाको अभाव हुनसक्छ, तेस्रो चाहिँ त्यो त्यहाँ रोगले पनि मौरीलाई आक्रमण गरेको हुनसक्छ। मुख्य कारणहरू यिनी हुन्। अरू चाहिँ शत्रुहरू व्यवस्थापन जस्तै कमिला, अरू चराहरूले अरूहरू खाएर पनि मौरीको सङ्ख्या घटेको हुनसक्छ। यसै यसै कारणले चाहिँ हुनसक्छ। र अब अन्तिम प्रश्न छ, एकराज घले हुनुहुन्छ। नमस्कार सर, म लमजुङबाट। मालागेडीको काठ निकै सुगन्धित हुन्छ, यो काठको मौरी घार हुन्छ कि नै? अब मालागेडी अथवा नरम काठको घार हामीलाई यस्तो छ, मौरीको चाहिँ बास्ना आउँछ भनेर चाहिँ धेरैले बुझ्ने गर्नुहुन्छ। बास्ना मात्रै होइन, त्यहाँ खास गरी मौरीले एउटा न्यानो हुने खालको काठ खोज्छ। काठमा यसको चाहिँ टुनी भयो, आँप भयो, भकाइनो भयो हैन, उत्तिस भयो, यो नरम खालका चाहिँ यो कर्मा, गाँजी, विभिन्न खालका चाहिँ जुन नरम खालका काठहरू छन् ती काठहरूमा के छ भने अलिकति घार बनाउँदा पनि नरम हुन्छ, काँटी ठोक्दाखेरि नफुट्ने खालको हुन्छ, उचाल्दाखेरि हल्का हुन्छ, धेरै समय टिक्ने खालको हुन्छ र त्यस्तो खालकोमा मौरीले पनि ओभानो छ जसले चाहिँ पानी एब्जर्ब गर्छ। खास गरी चाहिँ सालको काठमा पानी सोसिँदैन, पानी सोच्ने एब्जर्ब गर्ने चाहिँ क्षमता कम हुन्छ हैन। जुन कडा काठ छ त्यसमा चाहिँ त्यसले पानी एब्जर्ब गर्दैन, जसले चाहिँ पानी अथवा ओसहरू चाहिँ सोस्छ हो त्यो काठ चाहिँ मौरीलाई पनि मनपर्छ, न्यानो बनाउँछ। त्यसले गर्दाखेरि अब मलागेडीको भन्ने चाहिँ मलाई त्यस्तो राम्रो थाहा छैन, अब यो कस्तो खालको चाहिँ काठ रहेछ, मलाई लाग्छ नरम खालको काठ हुन्छ भने त्यसबाट पनि घार बनाउन मिल्छ है त। हस्, यति बेलासम्म तपाईँहरूले हाम्रा यो प्रश्नोत्तर सेसनमा रहेर तपाईँहरूको आफ्ना जिज्ञासाहरू पक्कै पनि आयो होलान्, नआएको भए यसपछि चाहिँ फेरि तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले हामीलाई जुन चाहिँ माया, सद्भाव, प्रेम गर्नुभएको छ त्यसले हामीलाई यो सेसन Q&A session अझै पनि यसलाई निरन्तरता दिने हामी कोसिस गरिरहेछौँ। हाम्रो झन्डै 1-2 वर्ष जति हुन लागिसक्यो निरन्तर तपाईँहरूसँगको यो सहकार्य। आज हामी हाम्रो आफ्नो एउटा स्टेपलाई, आफ्नो चाहिँ परिमार्जित स्वरूपलाई चाहिँ अझ अगाडि बढाउँदै लगिरहेछौँ। यहाँहरूले जुन अहिलेसम्मको मायाले अब हामीले चाहिँ एउटा यहाँहरूको अनुरोधलाई हामीले ख्याल गर्दै के गरेका छौँ भन्दै काठमाडौँको लोत्से महल, खास गरी नयाँ बस पार्क गङ्गबु स्थित चाहिँ नयाँ बस पार्कको दोस्रो तलामा त्यहाँ हाम्रो अर्जुन बेस्ट हनीबीको मौरी र मह सम्बन्धी सेवाहरूलाई हामीले त्यहाँसम्म विस्तार गरिरहेछौँ। त्यहाँ तपाईँहरूले एकचोटि भिजिट गर्नुहोस् र त्यहाँ गइसकेपछि तपाईँहरूले अब काठमाडौँ गएका आफन्तहरू आफू जान भ्याउनु भएनन्, आफन्तहरूलाई चाहिएको सामानहरू त्यहाँबाट चाहिँ मगाउनुहोस् र तपाईँहरूको जुन एउटा माग छ सर हामीलाई चाहिँ गाडीमा हालेर पठाइदिनुहोस् न त भन्नुभएको छ। बझाङ, बाजुरा, उता इलाम, पाँचथर, ताप्लेजुङ हैन, धेरै चाहिँ डडेलधुरा, बैतडीसम्मको साथीहरू, किनभने काठमाडौँबाट बसहरू छुट्छ नि त। हो त्यो चाहिँ कसैको चाहिँ कोटेश्वरबाट हामीले बसमा चढाइदिनु पर्ने हुन्छ भने कसैको चाहिँ बालाजु बस पार्कबाटै चढाउनु पर्ने हुन्छ। धेरैजसो केन्द्रीय बस टर्मिनल भएको हुनाले बालाजु बस पार्क, यो चाहिँ गङ्गबु बस पार्कबाट चाहिँ धेरैतिर एक्सेस भएको हुनाले त्यहाँबाट चाहिने सामानहरू तपाईहरुले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। हामीले बसबाट अथवा कुरियरबाट हल्का चिज छन् भने अथवा हामीले चाहिँ यो ट्रान्सपोर्टबाट हैन अलि वेटी घारहरू यस्ता चिजहरू चाहिएको छ भने त्यसरी पठाउने गरेका छौँ। र यो सेवा तपाईहरुकै आग्रह अनुसार हामीले चाहिँ बल गरेका छौँ, मेहनत गरेका छौँ त्यहाँसम्म लैजानको लागि। त्यसकारण एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् अथवा हामीलाई सम्पर्क गर्नुहोस्, चाहिने सामानहरू उपलब्ध गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ अर्को कपिलवस्तु हुँदै अर्को एउटा चाहिँ हामीले यो बिक्री कक्ष हैन सेवा केन्द्र तपाईहरुलाई चाहिने एउटा चाहिँ स्टेसन हामीले नयाँ तयार गरेका छौँ। थप जानकारी चाहियो भने अर्जुन बेस्ट हनीबीको युट्युब च्यानल अथवा हाम्रो वेबसाइट arjunbesthoneybeecom मा गएर आवश्यक सामानहरू अर्डर गर्न सक्नुहुन्छ। सिधै पनि तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ। र अर्को चाहिँ पेमेन्टको टर्म चाहिँ हामीले के राखेका छौँ भने यदि कम्तीमा तपाईहरुले यो कुरियर चार्ज चाहिँ तपाईहरुले अलरेडी पहिले बुझाउनु पर्ने हुन्छ। मानौ तपाईको चाहिँ ठाउँसम्म पुग्नलाई 250 रुपियाँ चाहिँ कुरियर चार्ज लाग्ने गरेको छ भने त्यहाँ कुरियर चार्ज चाहिँ तपाईहरुले अलरेडी चाहिँ बुझाइदिनु पर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ। र तपाईहरुले अब बाँकी चाहिँ यो कुरियरको चाहिँ त्यहीँ गएर अरू सामानहरू तपाईहरुले चाहिँ COD भन्छ, क्यास अन डेलिभरी, त्यहीँ पुगेपछि सामान बुझेपछि पाउनु पनि सक्नुहुन्छ। तर यो जुन चाहिँ ट्रान्सपोर्टबाट जाने अथवा बसबाट जानेमा त्यो सम्भव छैन हैन, अथवा पठाउबाट जाँदाखेरि त्यो सम्भव छैन। हामीले कुरियरबाट मात्रै त्यो कुरा जान सक्ने हल्का चिजहरूको लागि चाहिँ त्यो सर्भिस उपलब्ध गराएका छौँ। त्यो पनि एउटा तपाईहरुले घरै पुगेर सामान हेरेर सामान चाहिँ देखेपछि आफूलाई मन पर्यो भने त्यो सामान चाहिँ तपाईँ लिएर पैसा पेमेन्ट गर्न पाउनुभयो। यो सेवा कमैले चाहिँ उपलब्ध गराएका छन्। यो अहिलेको नयाँ डिजिटल प्रविधि अनुसार हामी चाहिँ तपाईहरुसँग यस्ता सेवाहरू चाहिँ प्रवाह गरिरहेछौँ, विस्तार गरिरहेछौँ। यसमा जोडिनु होला। हस्, यति भन्दै यति बेलासम्म साथ दिनुभएकोमा आभार व्यक्त गर्दै फेरि अर्को श्रृङ्खलामा जोडिन्छौँ। अहिलेलाई बिदा हुन्छु। नमस्कार, जय मौरी।